क्या अलि लाउडर अनि ठुलो बोल न।
मेरो कोठामा सुतिरहने।
मम्मी।
अन्तत फाइनली नेपाली फिल्म ममी रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि झन्डै 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ र सुरुमै भन्नुपर्दा यो मुभी फ्यामिलीसँग बसेर हेर्न सकिँदैन। यो मुभी फ्यामिली अडियन्सको लागि बनेको मुभी भने पक्कै पनि होइन। र अर्को कुरा, कमजोर मुटु हुनेहरूको लागि पनि यो मुभी बनेको होइन। मुभीले त्यति धेरै डराउँछ, त्यति धेरै खतरनाक सिनहरू देखाइएको छ। मुभीमा प्रियङ्का कार्की, सुलक्षण भारती र दिया मास्के जस्तो कलाकारहरूलाई हामीले मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् समर निरौला। एक समय नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो भनाइ थियो, जुन हिरो चल्छ त्यसैको पछि लागेर एउटै किसिमको मुभीहरू बनाउने गरिन्थ्यो। नेपाली मुभीमा यस्तो चलन थियो। तर अहिले नेपाली मुभीका मेकर्सहरू एकदमै धेरै बदलिएका छन्। हामीले हरेक हप्ता अनि हरेक महिना नयाँ नयाँ टाइपका मुभीहरू हामीले हेर्न पाइरहेका छौँ र दर्शकहरूको चासो पनि त्यस्तै देखिन्छ। यो टाइपका मुभी हेर्ने दर्शकहरू पनि राम्रै देखिए। आजको बिहानको फर्स्ट डे फर्स्ट सोमै दर्शकहरूको उपस्थिति निकै राम्रो देखियो। प्राय नेपाली दर्शकहरूले नेपाली फिल्मलाई नै हेप्ने गर्छन्। नेपाली फिल्म पनि के हेर्नु भन्ने दर्शकहरू पनि मैले देखेको छु। तर यस्तो यस्तो फिल्महरू बनिरहँदा पनि मुभी नहेरिकन नेपाली मुभी के हेर्नु भन्ने छुट कसैलाई पनि छैन। मुभी एउटा त्यस्तो suspense plus horror thriller movie हो, जुन मुभीभित्र गरिएका केही कामहरू त हलिउड लेभलका छन्। मुभी सुरुदेखि नै अब के होला अब के होला भनेर अगाडि बढिरहेको हुन्छ। मुभी सुरुदेखि नै एकदमै इन्ट्रेस्टिङ तरिकाले अगाडि बढ्छ र मुभी इन्ट्रेस्टिङ हुँदा हुँदै नै सकिन्छ पनि। यस मुभीमा सुलक्षण भारती, प्रियङ्का कार्की र दिया मास्केले एकदमै राम्रो अभिनय गरेका छन्। एकदमै राम्रो अभिनय गरेको देख्न सकिन्छ। उनीहरूले आफ्नो कलाकारिता एकदमै राम्रोसँग देखाएका छन्। आफ्नो पर्फर्मेन्समा कुनै पनि कमी छोडेका छैनन्। उनीहरूको एक्टिङले यस मुभीमा प्राण भर्ने काम गरिदिएको छ। मुभीको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ। घरिघरि त होस नै उड्ने गरी तर्साइदिन्छ। र अर्को यस मुभीको गजबको कुरा, जुन कुरा छुटाउनै हुँदैन, मुभीमा गरिएको मेकअपका पार्टहरू हेर्ने हो भने हलिउड लेभलको मान्न सकिन्छ। जुन कुनै कुनै सिनहरू हेरिरहँदाखेरि त आँखा नै छोप्नुपर्ने हुन्छ। केही समय अगाडि आएको एउटा साउथ इन्डियन मुभी थियो मार्को, जुन मुभी हेर्दै गर्दाखेरि आँखा नै बन्द गर्नुपर्ने अवस्था थियो। हो, त्यस्तै यस मुभीमा पनि आँखा नै छोप्नुपर्ने अवस्था पनि आउँछ। मुभीलाई त्यस्तो राम्रोसँग मेकिङ गरिएको छ। हामीलाई यति बेला भने नेपाली मुभी मेकर्सहरूले पनि एकदमै नयाँ नयाँ टेस्ट दिइरहेका छन्। यो पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै खुसीको कुरा हो। मुभीको स्टोरीको बारेमा भने मैले त्यति धेरै भन्न चाहिनँ, किनभने मलाई यस स्टोरीको बारेमा थोरै पनि बोल्न मिल्दैन जस्तो लाग्छ। तर जे होस्, यस मुभीभित्र समावेश गरिएका कलाकारहरूको एक्टिङदेखि ब्याकग्राउन्ड म्युजिक, ब्याकग्राउन्ड म्युजिकभित्र गरिएको साउन्ड डिजाइनिङ, मेकअप र केही भिएफएक्स, यसलाई भने एकदमै राम्रो मान्न सकिन्छ। हाम्रो नेपाली मुभी मेकर्सहरूले पनि केही नयाँ टेस्टहरू भने पक्कै पनि दिइरहेका छन् र यतिको राम्रो मुभीहरू बनिरहँदाखेरि हामीले यस्तो मुभीहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। यस मुभीभित्र हामीले दुईटा मम्मीको कहानीलाई देख्न सक्छौँ। जब मुभीको स्टोरी अझै इन्ट्रेस्टिङ भएर जान्छ, छोरीको घाँटीमा खाना अड्किन्छ। त्यसपछि भने मुभीको स्टोरी अझै धेरै तातिएर जान्छ। यदि तपाईँहरूले पनि यो मुभी हेर्नुभयो भने हो कि होइन बताउनुहोला। बाँकी स्टोरी कस्तो छ अनि मुभी कसरी बनाइएको छ त्यो जान्नको लागि भने तपाईँहरूले यो मुभी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू यस्तो मुभी हेर्न चाहनुहुन्छ भने मुभी पैसा वसुल बनेको छ, जसलाई तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुनेछ। मुभीले एकैछिन पनि बोरिङ गराउँदैन। मुभी के होला अब कसो होला भन्ने चक्करमै कति बेला सकिन्छ पत्तै हुँदैन। यतिको मुभीले 4 स्टार रेटिङ त डिजर्भ गर्छ। र यदि तपाईँहरूले पनि यो मुभी हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।